ए सुन्नु न भने, सुन्नु त, कति मोबाइल चलाएको कि एकछिन न, एउटा कुरा भन्नु छ, सुन्नु न। हौ सुन्नु न हो, मोबाइल चलाउँदा वाक्क लाग्दैन के तपाईँ? त्यसो भए टिभी रेडियोको जमानाभन्दा पनि अगाडि जान चाहनुहुन्छ? त्यसो भए सुन्नुहोस्, म तपाईँलाई तपाईँ हाम्रो जमानाभन्दा पनि अगाडिको, भनेको मोबाइलको जमानाभन्दा पनि अगाडिको एउटा रमाइलो घटनासँग साक्षात्कार गराउँछु। सुन्ने हो? पत्र मन्जूषा। पत्र मन्जूषा हो, ठिक सुन्नुभयो। यो शब्द पहिले कहीँ सुन्नुभएको थियो? कसले सुनायो? कहाँ सुन्नुभएको नि? अनि कि तपाईँ आफैले कतै यो पत्र मन्जूषा लेखेको देख्नुभएको थियो? प्रिय श्रोताहरू नमस्ते। आजको पत्र मन्जूषा नियमित कार्यक्रममा हामी श्रोताहरूको प्रश्नको जवाफ दिनेछौँ। यो रेडियो बाढीको सम्झना छ? छैन? खैर केही छैन। तर तपाईँले हुलाक त सुन्नुभएको छ। श्री पशुपतिनाथ भगवानले रक्षा गरून् भनेर चिठी पनि लेख्नुभएकै होला आफ्नो जमानामा। उसो भए तपाईँले पत्र मन्जूषा देख्नुभएको या सुन्नुभएको हुनुपर्छ, तर अहिले बिर्सिनु भयो होला। याद गर्नुहोस् त। आजभोलि पनि काठमाडौँ, हेटौँडा, पोखरा, विराटनगर या जिल्ला सदरमुकाम जस्ता सहरी क्षेत्रहरूमा पत्र मन्जूषा लेखिएको फलामे बाकस, त्यही क्या टिनको ढ्वाङ देख्नुभएकै होला। तर के यी टिनका ढ्वाङ मात्रै हुन् त? कि कुनै समय यिनको कुनै प्रयोजन पनि थियो? पत्र मन्जूषा भनेको के हो भने यो चिठी पत्र खसाउने एउटा सन्दुस हो। हाम्रो नेपाली समाजमा, पुरानो नेपाली समाजमा, जमानाको नेपाली समाजमा आफ्ना अमूल्य सन्देशहरू आदान प्रदान गर्न प्रयोग हुने एउटा यस्तो बाकस हो, यस्तो सन्दुस हो जसले सम्पर्क र सन्देश यताबाट त्यता र त्यताबाट यता ल्याउने एउटा अनमोल भूमिका खेलेको थियो। प्रज्ञा बृहत नेपाली शब्दकोशले पनि मन्जूषा भनेको सानो सन्दुक, सानो पेटारो वा पेटिका हो भनेर भनेको छ। त्यसैले पत्र मन्जूषा भनेको चिठी पत्र र महत्त्वपूर्ण सन्देश खसाउने एउटा सानो सन्दुस हो, बाकस हो। तर के यस्तो अमूल्य परम्परालाई केवल सम्झनामै सीमित रहन दिने त? अब आज हुलाक सेवाहरू हराउँदै गएका कारण यी पत्र मन्जूषाहरू बेवारिस जस्तै लाग्न थालेका छन्। कहीँ कतै फ्याट्ट फुट्ट देखिने यी पत्र मन्जूषाहरूमा लेउ लागेको छ, फोहोर थुपार्ने ठाउँमा परिणत भएको छ। के यी बाकसहरूलाई यसै गरी छाडिदिने त? के यसलाई नयाँ जीवन पनि दिन सकिन्छ? एक समय त्यही जमानामा हुलाकको प्रचलनले संचार क्षेत्रमा क्रान्ति ल्याएको थियो। आज इन्टरनेटको युगमा हामीले पुरानो ती प्रणालीहरूलाई बिर्सिँदैछौँ। तर के हामी विगतका ती भावनात्मक र ऐतिहासिक सम्पदालाई त्यत्तिकै छोड्न सक्छौँ? हामीले विगतलाई पनि उत्तिकै जतनका साथ सम्हालेर राख्नुपर्छ। भोलिका पुस्ताले पनि यो सम्पदा बुझ्न र हेर्न पाउनुपर्छ। यसैले यी पत्र मन्जूषाहरूलाई सहरको चोक चोकमा बेवारिसै छोड्नु उचित होइन। बरु हामी यसलाई साहित्य, कला र इतिहासको एउटा जीवित खजानाको रूपमा युगौँ युगसम्म बचाएर राख्न सक्छौँ। पत्र मन्जूषा केवल टिनको ढ्वाङ होइन, यो हाम्रो पहिचान हो, सञ्चारको प्रतीक हो। यसलाई जोगाउ। इतिहासलाई यसरी बाटो कुबाटोमा, चोक गल्लीमा मिल्काउने काम नगरौँ।